यो हातमा यसरी हुने, यो चाहिँ बेलुन यसरी हुन लागेको, यसरी कमलको फुलमा यसरी नमिल्ने। यो चाहिँ यस्तो फोटो खिच्ने टिकटक, यहाँ फोटो खिच्नलाई यस्तो दामी ठाउँ रहेछ। नमस्कार सबैजनालाई, आज तपाईहरुलाई घुम्ने क्रममा नयाँ प्लेस देखाउँदैछु, नयाँ भिडियो है। सबैजनाले हेरेर इन्जोय लिनु होला। ठाउँ त थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, र कहाँ हो म भन्ने छैन, हेरेरै थाहा पाउनुहोस् है त, पुरै भिडियो हेर्नु होला। ल त्यति भन्दै सुरु गर्छु है त। टिकट काटेर हामी लाग्यौँ 450 को है नि त। Welcome. यसरी भित्र प्रवेश गर्दैछौँ। एकजना फोटो खिच्ने, बाटै फेला पर्न गाह्रो हो।
गर्मीले मर्नु
यस्तो यहाँ छाया यसरी देखिएको छ,
हजुर।
बाटै देखेन नौलो मान्छे हो।
यिनीहरूले नयाँ मान्छे होला नि हामी जस्तै।
कता जता हेरे नि उस्तै छ,
जहाँ गयो नि ठोकिएछ नि, निस्किनै सकेर त्यत्रो पैसा तिरेर
जता हेरे नि उस्तै छ। यता रहेछ नि त, यता पनि त्यस्तै छ। ल यहाँ त हराउने भयो त, कता हो?
भुजा हुन्छ क्या, थोरा थोरा हुन्छ।
थोरै धकाल्नु पर्ने।
उता नि कहाँ हो, त्यसलाई ठोकिन्छ फेरि, निस्किनै नसकेर यहाँ।
यता नि गएको हो, यता अन्धकार छ, भनेपछि कहाँबाट हो? यसरी जता गयो नि यहीँ आउने हो क्या नि।
हो त नि, जता पनि खालि यहीँ आउनु कस्तो सिसा
यता अन्धकार छ, कता हो? जता गए पनि यहीँ। ल यता रहेछ, यता आउनु, यता आउनु, यता यता रहेछ, यता सुन्नुभयो? कता हो? यता यता कता बोलाउनु।
अनि त्यता पनि कता फेरि खोइ कहाँ घुचाटेछ
यस्तो अन्धकार रहेछ, अनि हेर्दै जाँदा यहाँ यसरी घचट्नु हुने रहेछ कि उज्यालो आइहाल्यो नि।
यही रहेछ त नि। घचर्न त अहिले घचर्न आयो क्या, बल नपुगेर रहेछ मेरो।
ल रिक्सावाला साइकलमा बसेर फोटो खिच्ने रिक्सा
त्यो साइकल त चितवनमा जति पनि हुन्छ।
चिताउन जति नै हुन्छ के खिच्ने है। यस्तो हामी यताबाट माथि लाग्दैछौँ, त्यताबाट हो कि यताबाट हो? यस्तो छ। ल चाहिँ ड्रिम सिटीमा जाँदैछौँ। यस्तो पहिला यता गएर है त, ड्रिम सिटी प्लेस। यहाँ फोटो खिच्नलाई यस्तो दामी ठाउँ रहेछ। ल टिकटकमा आउने ठाउँ यस्तो छ। ल दामी ठाउँ, यस्तो पिङ छ। यो चाहिँ 700 रुपियाँको प्याकेजमा पिङहरू सबै फ्री हुने अरे है। हामी चाहिँ ड्रिम सिटी हाउसमा छौँ है। यस्तो दामी छ ल ड्रिम सिटी हाउस।
फोटो खिच्ने, टिकटकहरू बनाउने ठाउँ यस्तो। यसरी कमलको फुलमा यसरी घुम्न मिल्ने, यसरी अम्ब्रेला घुम्न पाउने, फोटो खिच्ने, टिकटक बनाउने यस्तो दामी ठाउँ छ है। क्याला बसेको भालुलाई गर्मी भयो त जा क्यार बसेर रहेछ, क्याला बसेको, क्यार बसेको अन्डा। ड्रिम सिटी यस्तो छ यहाँ चाहिँ। यो चाहिँ बेलुन माथि गएर म खिचिदिन्छु। यो भ्यू टावर, यो हातमा यसरी हुने, यो चाहिँ बेलुन यसरी उड्न लागेको, बेलुन यसरी यस्तो छ है। यो चाहिँ सिसाको पुल, यो चाहिँ सिसामा हिँड्ने सिसाको पुल, यसरी हिँड्ने ठाउँ, यस्तो दामी ठाउँ छ ल। ड्रिम सिटी यो चाहिँ तल यसरी देखिने, यहाँ कमलको फुलमा बस्ने, उता पिङ। हामी छौँ सिसाको पुलमा। यस्तो खै डरै लाग्ने सिसाको पुल यस्तो छ यहाँ हेर्न, सिसाको पुल। यहाँ यस्तो पिङ खेल्दैछ इन्डियनहरू, यो यस्तो पिङ खेल्दैछ यहाँ चाहिँ तल, डर लाग्ने पिङ। यहाँ माथि रेस्टुरेन्ट, यो सिसाको पुल, सिसाको पुलमा छौँ हामी। यहाँबाट माथि जाउँ है त, पुरै इन्डियनले भरियो यता रेस्टुरेन्ट। यो सिसाको पुल यस्तो छ, सिसाको पुलबाट यसरी देखिने, यहाँबाट फेवातालहरू यसरी देखिने। यस्तो सिसाको पुल तरेर हामी यस्तो यता यहाँ पुरा दुर्बिनले उयो हेर्दै है, यो बेलुन उड्ने बेलुन, यो चाहिँ हात त्यस्तो छ, यस्तो छ। हामी अब झरौँ घुमी फिरेर अब निस्किँदै ड्रिम सिटी पनि घुमियो यसरी। ल हामी चाहिँ निस्क्यौँ ड्रिम सिटीबाट, अब यो माथिको उसमा मूर्तिमा जाँदैछौँ। यस्तो दामी ठाउँ छ ड्रिम सिटी पछाडिपट्टि।
यसरी धेरै पर्यटकहरू हुनुहुन्छ। लक्ष्मी माता,
सहित जान्न भाजु।
मम्मी मम्मी।
ए पुरा हानिदिएर
जानु न एउटा छिटो।
आएको सम्झना हुन्छ। तर कालो आएर चाहिँ
ड्रिम सिटी यस्तो छ यहाँबाट। ल, पोखराको अहिले नयाँ बनेको ठाउँ है, नयाँ बनेको ठाउँ, घुम्न लायक, एकचोटि आउनै पर्ने ठाउँ, सबैजना आउनु होला है।